सुर्खेतको कुनाथरी गाउँका 1700 घर परिवारले 70वटा समूह गठन गरी बाख्रा पालनबाट आर्थिक उपार्जनमा लागेका छन्। कुनाथरी गाउँमा गठित समूहका सदस्यले दुईवटा सहकारी पनि सञ्चालनमा ल्याएर बाख्रा पालन लगायतका काममा लागेका हुन्। यसबाट स्थानीयलाई आर्थिक उपार्जनमा सहज भएको स्थानीयको भनाइ छ। स्थानीयले बनाएको समूह र सहकारीमा महिला मात्र सदस्य छन्। सबैले अनिवार्य बाख्रा पालन गर्नुपर्ने नियम बनाइएको छ। विभिन्न सङ्घ संस्थाले महिला समूह गठन गरिदिएर निशुल्क बाख्रा वितरण गरेपछि सुर्खेतका महिला बाख्रा पालनलाई व्यावसायिक रूपमै अँगाल्न थालेका हुन्। पश्चिम सुर्खेतको बराहताल गाउँपालिकाको बड्डीचौरका चन्दा गौतमले 5 वर्षअघि स्थानीय महिला समूहबाट एउटा बाख्रा उपहार पाएकी थिइन्। केही ऋण गरी उनले दुईवटा बाख्रा खरिद गरिन्। यसरी बाख्रा पालन थालेकी उनीसँग हाल 65वटा बाख्रा छन्। बाख्रा पालनबाट अगुवा कृषक बनेकी चन्द्रा गाउँका अन्य दिदीबहिनीलाई व्यावसायिक बनाउन लागि परेकी छिन्। बाख्रा पालनबाट आफ्नो आर्थिक अवस्था मात्र सुदृढ भएको नभई मासिक बचत गर्न समेत सकेको उनको भनाइ छ।
3 वर्ष मात्रै भयो ठुलो फर्म दर्ता गरेर ठुलो उ गरेको। अहिले वर्षमा मेरो 1 देखि 1.5 लाखसम्म मैले खसी 8-10वटा खसी बेच्ने गरेको छु। अहिले अब तत्काल अब दसैँको बिचमा मैले 15वटा खसी बनाएको छु। अहिले 15वटा खसी बेच्दा 1 देखि 1.5 लाखसम्म छ। अनि बच्चा बच्चीको पढाइ खर्च हुन्छ, सहकारीहरूमा बचत गर्ने बालबालिकाको बाल बचत छ, अनि आफ्नो समूह बचत छ।
एउटा समूहले अर्को समूहका सदस्यलाई उपहार दिएका कारण अहिले 70वटा समूहका सदस्यले बाख्रा पाल्दै आएका छन्। बाख्रा पालनबाट राम्रो आम्दानी हुन थालेपछि महिलाहरूको आकर्षण बढ्दो छ। पाठा जन्मेको 2 महिनामै खसी बनाउने र 9 महिनामा बिक्री गर्दा आर्थिक रूपमा सक्षम हुन सहज हुने स्थानीय मनु नेपालीको भनाइ छ।
त्यही काम गरेर खान्थ्यौँ भने अहिले बाख्रा बेचेर खसी बोकाहरू बेचेर पनि अब घर पनि बनायौँ भनौँ। छानाको छाना थियो, अहिले खसी बेचेर पाता लगाएको सर। बाख्रा त्यही दुईवटा बाख्रा पालेर के गर्ने भन्दै विदेश जानुभएको थियो। अहिले अब बाख्राहरू खसी बोकाबाट अब राम्रै आम्दानी भएर अहिले घरमै हुनुहुन्छ।
समूहका सदस्यका खसी बाख्रा बिक्री वितरणको व्यवस्था सहकारी मार्फत हुने गरेको छ। सहकारीको सङ्कलन केन्द्रमा बिक्रीका लागि खसी बाख्रा जम्मा पारी सहजै बिक्री गरिने गरिएको स्थानीय व्यापारी सुरज थापाले बताए।
हाम्रो यो संस्थागतबाट यो समूहबाट लिएर आएको खसीहरू न त किसान मर्ने, न त हामी मर्ने, न व्यापारी मर्छ, न होइन, सबैलाई राम्रो हुने भएकाले हामीले यो काम गरेको हो। अब हामीले पनि एकदम लागि परेका छौँ, कसरी माउजाति पाल्नेको यहाँ उहाँहरूलाई पनि सुझाव सल्लाह धेरैहरू छन्। भर्खर भर्खर सुरुवात हो, जे होस् हामी सङ्कलन भएको छ।
व्यावसायिक जनचेतनाले महिला उद्यमीहरूलाई आत्मनिर्भरतासँगै सामाजिक अभियानमा समेत सफल बनाएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।